आर्या न्युरो हस्पिटलमा जटिल ब्रेन ट्युमरको सफल शल्यक्रिया गरेको 16 दिनमै बिमारी डिस्चार्ज। हो दर्शकवृन्द, विराटनगरस्थित आर्या न्युरो हस्पिटलले जटिल प्रकृतिको ब्रेन ट्युमरको सफल शल्यक्रिया गर्दै अर्को उल्लेखनीय चिकित्सकीय सफलता हासिल गरेको छ। हस्पिटलका अनुसार सुनसरीको इटहरी उपमहानगरपालिका 12 निवासी 18 वर्षीय मोहम्मद अफरोज मियाको मस्तिष्कको पछिल्लो भाग पोस्टेरियर फोसामा देखिएको ट्युमरको सफल शल्यक्रिया गरिएको हो। शल्यक्रियापछि बिमारीको स्वास्थ्यमा सुधार भएको छ। शल्यक्रियापछि बिमारीको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको अस्पतालले जनाएको छ। बिमारीलाई गत असार 21 गते अस्पतालमा भर्ना गरिएको थियो। आवश्यक परीक्षण, विशेषज्ञ चिकित्सकको निगरानी तथा शल्यक्रियापछि साउन 4 गते सोमबार डिस्चार्ज गरिएको अस्पतालका संस्थापक अध्यक्ष पङ्कज राज नेपालले जानकारी दिनुभयो। डाक्टर नेपालले निकै जटिल शल्यक्रिया भएकाले अस्पतालको 7-8 घण्टा लगाएर सफल शल्यक्रिया गरेको बताउनुभयो।
अफरोजको पोस्टेरियर फोसाको 6 सेन्टिमिटरको ब्रेन ट्युमर हो। त्यो भनेको चाहिँ हाम्रो ब्रेनको पछाडिको भागमा धेरै ठुलो ट्युमर मानिन्छ। त्यसलाई 6 सेन्टिमिटरको एकदम ठुलो ट्युमर हो, जटिल ठाउँमा थियो। उसको हामीले लगभग 7-8 घन्टा लगाएर अपरेसन गरेर पुरै ट्युमर निकालेको छौँ। बिरामी एकदम स्टेबल, सबै न्युरोलोजी जोगाएर सबै नसाहरू जोगिएको छ, राम्रो भएको छ अपरेसन।
उहाँ 16 दिन अस्पतालमा उपचार गराइराख्नु भएको थियो। नेपालका अनुसार बिमारीको मस्तिष्कको पछिल्लो भागमा रहेको ट्युमरको सफलतापूर्वक शल्यक्रिया गरिएको हो। उपचार पश्चात बिमारीको स्वास्थ्यमा उल्लेखनीय सुधार देखिएको र थप नियमित फलोअपका लागि परामर्शसहित घर पठाइएको जनाइएको छ। आर्या न्युरो हस्पिटलले न्युरो सर्जरी, मस्तिष्क तथा मेरुदण्ड सम्बन्धी जटिल रोगहरूको उपचार आधुनिक प्रविधि र विशेषज्ञ चिकित्सक मार्फत सेवा प्रदान गर्दै आएको जनाएको छ। अस्पतालले समयमा उपचार र विशेषज्ञ सेवाको पहुँचले जटिल न्युरो सम्बन्धी समस्याको पनि सफल व्यवस्थापन सम्भव भएको उल्लेख गरेको छ। आँखा नदेख्ने र शरीरको सन्तुलन गुम्दै गएकाले अस्पतालमा आएर चेक जाँच गर्दा रोगको पहिचान भएको बिमारी मियाले बताउनुभयो। मियाले आर्या न्युरो अस्पतालले आफूलाई दोस्रो जीवन दिएको बताउनुभयो। उहाँले सफल उपचार गरिदिएकोमा अस्पताल र उपचारमा संलग्नलाई समेत धन्यवाद दिनुभयो। आर्या न्युरो हस्पिटलले न्युरो सर्जरी, मस्तिष्क तथा मेरुदण्ड सम्बन्धी जटिल रोगहरूको उपचारमा आधुनिक प्रविधि र विशेषज्ञ चिकित्सक मार्फत सेवा प्रदान गर्दै आएको अस्पतालका सञ्चालक दिनेश ठाकुरले बताउनुभयो। अस्पतालले समयमै उपचार र विशेषज्ञ सेवाको पहुँचले जटिल न्युरो सम्बन्धी समस्याको पनि सफल व्यवस्थापन सम्भव भएको उल्लेख गरेको छ।